नमस्कार, शुभ प्रभात। म डोमनाथ खतिवडा तपाईहरूलाई मेरो च्यानल डोमनाथ खतिवडामा स्वागत गर्दछु र म केही कुरा आज यहाँहरूमाझ सेयर गर्न गइरहेको छु र रिक्वेस्ट पनि, अनुरोध पनि गर्न गइरहेको छु। तपाईँ हामी जति पनि युट्युब च्यानल युट्युबरहरू बन्न चाहेका साथीहरू छौँ, साथीभाइहरू एक आपसमा जोडिएका छौँ, तपाईँ हामीले धेरै मेहनत गरेर आफ्नो स्थानमा पुगेका छौँ र तपाईँ हामीले के गर्न जरुरी छ भने हामीले सदैव एक्टिभ भएर लाग्न जरुरी छ र तपाईँ हामी जति एक्टिभ हुँदै गयौँ त्यति नै तपाईँ हाम्रो च्यानलहरू ग्रो हुँदै जानेछ। र कतिपय कुराहरू चाहिँ युट्युबको रुल हामीले फलो गर्न नसक्दाखेरि पनि हामी पछाडि परिरहेका छौँ। हामीलाई एनालाइटिक्समा दिएको हुन्छ, तपाईँको विकली रिक्याप भनेर दिएको हुन्छ, उसले सजेस्टेड गरेको हुन्छ हामीलाई। त्यहाँनिर चाहिँ भ्युवर, अब हाम्रो च्यानलको हाइएस्ट भ्युवर कुन भिडियोमा आएको छ र हामीले कुन प्रकारको भिडियो बनाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ युट्युबले हामीलाई सजेस्ट गरिरहेको हुन्छ है। तर हामी के गर्छौँ भने आफ्नो कार्यव्यस्तता समयका बावजुद हामीले के गरेका हुन्छौँ भने हामीले उसले दिएको सजेसनलाई चाहिँ हामीले फलो गर्न सकिरहेका हुँदैनौँ। किनभने हामी धेरै त अब प्रोफेसनल, अब त्यसको कारोबारै त्यसैमा लागेको हुनुहुन्छ भने हामी धेरै आफ्नो व्यस्तता, आफ्नो आफ्नो चाहिँ व्यवसायमा व्यस्त छौँ। त्यसले गर्दा हामीले सबै कुराहरू फलो गर्न सकेका हुँदैनौँ। तर हामीलाई सजेस्ट चाहिँ गरेको हुन्छ कुन प्रकारको भिडियो बनाउने, कुन प्रकारको भिडियोमा भ्युज आएको छ। तपाईँको च्यानलमा तपाईँ आफै हेर्न सक्नुहुन्छ होइन, कुन चाहिँ पपुलर भिडियो हो, पपुलर भिडियो चाहिँ पब्लिकले अनि मन पराउनु भयो भन्ने कुरा चाहिँ हो। र हामीले त्यही अनुसारको त्यही प्रकारका कामहरू गर्दै गयौँ भने चाहिँ हाम्रो भिडियोहरूमा भ्युजहरू आउने कुराहरू एकदम उसले चाहिँ सजेस्ट गराइहाल्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले त्यो टाइमका कुराहरू पनि हुन्छ होइन। अनि तपाईँको एनालाइटिक्समा गएर हेऱ्यौँ भने कुन कुन दिन कुन कुन समयमा भ्युवरहरू बढी आउनुहुन्छ, युट्युबमा एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि उसले चाहिँ एउटा ग्राफिक उसमा चाहिँ नोटिस गरिरहेको हुन्छ। तर अघि नै मैले भने तपाईँ हामी सबै आफ्नो पेसामा व्यवसायमा आबद्ध हुन्छौँ। त्यसले गर्दा हामीले त्यो कुरा जान्दा जान्दै पनि हामीले समय दिन सकिरहेका हुँदैनौँ। त्यसले गर्दा हाम्रो भ्युजहरू चाहिँ एकदम कम आइरहेको हुन्छ। अनि अर्को कुरा के पनि म यहाँहरूलाई जानकारी गराउँ भने तपाईँको भिडियो तपाईँले जब अपलोड गर्नुहुन्छ, मेरोमा नोटिफिकेसन आएपछि मैले त्यो भिडियोलाई व्यवस्था गरेँ अथवा हेरिनँ, भरे भोलि हेर्छु भने त्यसलाई छोडिदिएँ र अर्को पनि भिडियो तपाईँले अपलोड गर्नुहुन्छ, फेरि पनि त्यस्तै भयो भने कम्तीमा 3 पटक 4 पटक उसले पठाउँछ एल्गोरिदम सिस्टमले, अनि त्यस पश्चात पठाउन छोड्छ। किनभने उसले चाहिँ यो इन्ट्रेस्टेड भएन है भन्ने कुरा उसले बुझ्छ। अनि हामी चाहिँ सोच्दछौँ अल नोटिफिकेसन अन गरेको छु तर पनि किन आएन उहाँको भिडियो। जुन बेला हामीलाई फुर्सद हुन्छ त्यो बेला लाग्छ किन भिडियो आएन, मैले अल नोटिफिकेसन हालेको त अन गरेको छु तर उहाँले भिडियो हाल्न छोड्नु भए चाहिँ क्या हो भन्नेतिर जान सक्छ। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै जानुपर्ने हुन्छ। र कहिलेकाहीँ मेरो पनि त्यो अवस्था सिर्जना भएको छ। तर मैले के गर्छु भन्दाखेरि अर्को साथीहरूसँग को भिडियोमा गएर उहाँको कमेन्टमा गएर अनि जो साथीहरूलाई मैले मिस गरिरहेको हुन्छु अनि उहाँहरूको मैले त्यहाँबाट खोजेर प्ले गर्ने गर्छु। त्यो गरेपछि फेरि पुनः भिडियोहरू आउन थाल्छ।
त्यो चाहिँ सबैमा हुन्छ। जस्तो अब मैले हेरिनँ त्यस्तो हुन्छ, मेरो हेर्नु भएन भने पनि त्यही भएर जान्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई पनि हामीले पछ्याउँदै जानुपर्ने हुन्छ र त्यो गऱ्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अनि अर्को कुरा भ्युजहरू आएन भनेर हामी गर्छौँ, किनभने भ्युजहरू किन आउँदैन त भन्दाखेरि पहिलो नम्बर हामीले युट्युबले दिएको सजेस्टलाई बेमतलब गरिरहेका हुन्छौँ। किनभने हामी जे पायो त्यही, अब म पनि त्यही नै गरिरहेको छु, किनभने काम व्यस्तता व्यवसाय हरेक कुराले गर्दाखेरि हामी प्रोफेसनल क्रिएटरहरू जस्तो चाहिँ हामीले फोकस गर्न सकेको हुँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो च्यानलहरू चाहिँ एकदमै डाउन हुने। अनि अब हामी भ्याउँदाखेरि लाइभमा आउने, भ्याउँदा भिडियो बनाउने, नभ्याउँदाखेरि छोडिदिने गरिसकेपछि के हुन्छ भन्दाखेरि युट्युबले चाहिँ एक्टिभ क्रिएटर हो भन्ने बुझ्दैन, हामीलाई चाहिँ त्यसले गर्दा रिकमेन्डमा पठाउँदैन। यस्ता कुराहरू धेरै कुराहरू हामीले जान्न जरुरी छ। अनि धेरैजना साथीहरूले भन्नुहुन्छ मेरो त च्यानल गयो, मेरो च्यानल उड्यो, हैन। अब त्यस्ता कुराहरू मैले धेरै सुनेपछि, धेरै भिडियोहरू मैले हेरेपछि अथवा लाइभहरूमा भेटेपछि मैले के पनि भन्ने गरेको छु भने तपाईँहरूलाई जति पनि युट्युब सम्बन्धी टेक्निकल सपोर्टहरू चाहिन्छ भने मेरो चाहिँ च्यानलको एबाउट सेक्सनमा फेसबुक लिङ्क छ, तपाईँहरू जोइन हुन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई मैले निःशुल्क तपाईँहरूको च्यानल चेक गर्ने, त मैले जानेका कुराहरू तपाईँहरूलाई सेयरिङ गर्ने, यो चाहिँ विशेष गरी नयाँ क्रिएटरहरूको लागि है। अब पुरानो साथीहरू, मभन्दा अग्रज साथीहरूको लागि त मैले सिर्फ भिडियो हेर्ने र उहाँहरूको लाइभमा उहाँहरूको प्रीमा जाने, त्योभन्दा मेरो अर्को विकल्प रहँदैन, किनभने मैले उहाँहरूसँग धेरै सिक्नु छ। तर मभन्दा पछाडि रहनुभएका जो हुनुहुन्छ नि नयाँ क्रिएटरहरू, युट्युबमा केही गरौँ, युट्युबमा केही काम गरौँ, सिकौँ, जानौँ भन्ने साथीहरूको लागि चाहिँ विशेष गरी जोइन्ट हुनुहोला र एक आपसमा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र कहिलेकाहीँ चाहिँ अलिकति व्यस्तताका बावजुद भनेको टाइममा तपाईँहरूलाई मैले समय दिन सकिनँ भने त्यसमा गुनासो नगर्नुहोला, कमेन्ट छोड्नुहोला। म अहिले गर्न सकिनँ भने भरे पनि गर्न सकिनँ भने भोलि त म अवश्य गर्छु, किनभने तपाईँहरूको अनुरोधलाई मैले 24 आवर्सभित्र कुनै पनि समयमा, मेरो पनि समय छ, अलिकति फुर्सदिलो छु भने त म तुरुन्तको तुरुन्तै पनि म तपाईँहरूलाई सपोर्ट गर्न सक्छु। तर थोरै व्यस्त भएकोले बेला पर्यो भने तपाईँहरूलाई 24 घन्टाभित्रमा चाहिँ मबाट फुल सपोर्ट रहनेछ। अनि नयाँ युट्युबर साथीहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू कसैको लाइभमा जानुहुन्छ भने केही समय अडिनुहोस् के, त्यहाँ तपाईँहरू जानुहुन्छ, एउटा कमेन्ट गर्नुहुन्छ, सपोर्ट सपोर्ट भन्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँहरू भागिहाल्नुभयो भने, किनभने साथीहरू त आउने जाने त चलिरहन्छ नि त, त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सपोर्ट पाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो बुझ्न जरुरी छ। कुनै पनि युट्युबको लाइभमा कसै पनि कोही साथीहरूको लाइभमा गइयो भने कम्तीमा पनि 15-20 मिनट, आधा घन्टा, 1 घन्टा सकेसम्म बस्ने हैन, र एकदम क्लोज फ्रेन्ड बनाउने कोसिस गर्ने। अनि त्यो बिचमा चाहिँ एकजना साथी आउनुहुन्छ जानुहुन्छ, अर्को आउनुहुन्छ जानुहुन्छ, अनि त्यसरी चाहिँ सपोर्टहरू गर्नलाई जोडिनलाई सजिलो हुन्छ। अनि यो प्लेटफर्ममा चाहिँ के हुन्छ भने मलाई कसैले जोइन्ट गर्छ होला, मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ होला, मैले कन्टेन्ट बनाएर हालेँ आफै त्यो चाहिँ ग्रो हुन्छ होला भन्ने चाहिँ हामीले कमै सोच राख्नुपर्छ। किनभने हामीले कि चाहिँ भाइरलै भिडियो बनाउन सक्नु पर्यो होइन। अब भाइरल भिडियो कस्तो खालको प्रकारको भाइरल हुन्छ भन्ने कुरा नै तपाईँ हामीमा चाहिँ राम्रो जानकारी भएको हुँदैन भने कुन कन्टेन्ट बनाउँदा भाइरल हुन्छ भन्ने कुरा चाहिँ दर्शकहरूमा भर पर्ने हो, दर्शकहरूले कस्तो मन पराउनुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। त्यसले गर्दाखेरि हामीले अब भिडियो भाइरल भयो भने त त्यो त आपत्ति भएन, नभयो भनेको हामीले जति सक्दो एक आपसमा हातेमालो गरेरै अगाडि बढ्ने हो र युट्युबको रुललाई पनि पछ्याउँदै जाने हो। जब युट्युबका रुलहरूलाई पछ्याउँदै जाने, अब यसले चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक हप्तामा चाहिँ नयाँ नयाँ अपडेटहरू ल्याइराखेको हुन्छ क्या। अनि त्यसमा युट्युब सपोर्ट क्रिएटरले चाहिँ भिडियोहरू बनाएर हालिराखेको हुन्छ। तपाईँले गएर चाहिँ क्रोममा गएर त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अपडेट आइरहेको हुन्छ हैन। त्यसरी चाहिँ फलो गर्दै गयौँ भने हामी चाहिँ लाई केही सपोर्ट हुन्छ र हामी गन्तव्यतिर पुग्न सक्छौँ भन्ने कुराहरू राख्दै थोरै मैले यहाँहरूको समय लिएँ र भिडियोलाई हेरेर यो सल्लाह सुझाव चाहिँ एकदम ठिक हो भन्ने लाग्यो भने चाहिँ तपाईँहरूले सेयर गर्न नभुल्नुहोला, किनभने तपाईँलाई लागेको सल्लाह सुझाव ठिक छ भन्ने लाग्यो भने अरू साथीहरूलाई पनि ठिक लाग्न सक्छ। विशेष गरी नयाँ युट्युब क्रिएटरहरूको लागि चाहिँ एउटा मार्गदर्शक पनि हुन सक्छ भन्ने आशाका साथ मैले तपाईँहरूमाझ यो भिडियो ल्याएँ र यति भन्दै यहाँहरूले साथ सपोर्ट दिएर जुन ठाउँमा म आइपुगेको छु यो चाहिँ एकदमै यसको चाहिँ प्रशंसा गर्ने शब्द नै मसँग छैन र यसरी नै साथ सपोर्ट पाइ नै रहौँ र म पनि गरि नै रहनेछु भन्दै म यहाँहरूसँग अहिलेको समयलाई बिदा माग्न चाहन्छु। जय श्री राधे।